आदरणीय दर्शकवृन्दहरू नमस्कार। कहिलेकाहीँ फ्याट्टफुट्ट आइरहने यस टुटीफुटी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। धेरै दर्शक श्रोताहरूको अनुरोधमा आज हाम्रो सामान्य एकजना त्यस्तो विचार उत्तेजक, विचारक, विश्लेषक त नभनौँ, एउटा सामान्य मानिस तर विशेष मानिसलाई हामीले यहाँ उपस्थित गराएका छौँ। उहाँसँग अन्तरङ्ग कुरा गर्ने जमर्को गर्दैछु। हो, उहाँको नाम हो घिमिरे, टङ्कमणि घिमिरे। हाम्रो सामान्य हुनुहुन्छ टङ्कमणि घिमिरे। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। हजुर नमस्कार। आज हजुरको कार्यक्रममा मलाई निमन्त्रणा गर्नुभयो, त्यसप्रति हजुरलाई हार्दिक धन्यवाद। हजुर विषयहरू अगाडि बढाउनुहोस्। तपाईँ अमेरिका कहिले र किन आउनुभयो? तपाईँ अमेरिका कहिले र किन आउनुभयो? सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्। धन्यवाद हजुरको प्रश्नको लागि। म अमेरिका कहिले आएँ यति भुसुक्क बिर्सेछु। 2010मा तिर अमेरिका आएँ। अनि किन आउनुभयो भनेर प्रश्न सोध्नुभयो। पैसा कमाउन। अलिअलि पैसा पनि कमाइएला, ठुलो देश, ठुला सपना, केही अरूभन्दा केही सम्पन्न भइएला, अलि ठुलो सगरमाथामा पुगिएला, धन सम्पत्तिले अलि भरिएला, गाडी होला, घर होला, पैसा होला। पैसाको लागि आएको म। के को लागि आउनुभयो भनेर भन्नुभयो नि, म पैसाको लागि आएको। यस्तो पनि प्रश्न गर्ने हो तपाईँले, के को लागि आएको भने पैसाको लागि। अमेरिकामा आएर तपाईँले वेयर हाउसमा कस्तो अनुभव रह्यो? अथवा वेयर हाउसमा काम गर्नुहुन्छ अरे तपाईँ त फुर्ती फार्ती ठुला गर्नुहुन्छ, म त अमेरिकामा छु, कम्प्युटर चलाउँछु भन्नुहुन्छ, काम त वेयर हाउसमा गर्नुहुन्छ अरे, कस्तो लाग्यो अमेरिका? अनि वेयर हाउसमा झस्काउने गर्ने गर्दा कस्तो भयो, कस्तो भयो अनुभव, कस्तो लाग्यो? म अहिले विश्वको सबभन्दा एकदम ठुलो कम्पनी, ठुलो कम्पनी त सानो मन भएको वेयर हाउसमा काम गर्छु। एमाजोन। तपाईँले सुन्नुभएको छ एमाजोन कम्पनी? तपाईँले त सुन्नुभएको होला, सर्च गर्नुहोस् न यसो, एमाजोन कति ठुलो कम्पनी हो। त्यस्तोमा काम गर्छु कि म, त्यस्तोमा ठुलो कम्पनीमा काम। कस्तो काम गर्नुहुन्छ? सानो काम गर्छु। कस्तो रह्यो अनुभव? नभन्नु त, आँसु आउँछ, यसरी गाह्रो छ, धेरै गाह्रो छ भनेर भन्नु भएन। फेरि त्योभन्दा अर्को पीडा हुन्छ, अर्को पीडा हुन्छ, मलाई त साह्रै पीडा हुन्छ। नमस्कार, नसुन्नु, नकोट्याउनु, यस्तो कुरा नकोट्याउनु।